मुक्तिनाथ र कोरला नाका जाने सपना बोकेर बेनीबाट हिँड्नुभएको छ भने यो खबर तपाईका लागि हो। म्याग्दीको रघुगङ्गा गाउँपालिका-२ बैसेरीमा पहिरोले सडक मात्रै थुनिएन, पहिरो पन्छाउन गएको एक्साभेटर समेत आफै पुरिएको छ। आखिर यो कालीगण्डकी करिडोरमा हरेक वर्ष किन ज्यानको बाजी राखेर यात्रा गर्नुपर्छ? हेरौँ आजको यो विशेष रिपोर्ट। घटना हो आज दिउँसोको। कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दी सदरमुकाम बेनीबाट मुस्ताङको जोमसोम जोड्ने लाइफलाइन मानिने यो सडक खण्ड एक्कासी माथिबाट पहिरो खस्यो। जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायक राजन कार्कीका अनुसार अवरुद्ध सडक खुलाउन खटिएको मेसिनमाथि नै थप पहिरो खस्दा अवस्था थप जटिल बनेको छ। यसअघि नै जिल्ला सुरक्षा समितिको निर्णयअनुसार आइतबार र सोमबार साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म रात्रिकालीन यातायात पूर्ण रूपमा बन्द गरिएको थियो। तर दिनमै पहिरो खसेर बाटो ठप्प भएपछि यातायात ठप्प भएको छ। अब कुरा गरौँ गहिराईको। यो सिर्फ एउटा सामान्य पहिरो मात्रै होइन। बेनी-जोमसोम सडक खण्ड भएर दैनिक सयौं यात्रु, पर्यटक र व्यापारीहरू मुक्तिनाथदेखि छिमेकी चीनको सिमाना कोरला नाकासम्म आवाजावत गर्छन्। तर भौगोलिक बनावटको कमजोरी र कमजोर हिमाली पहराका कारण जरैदेखि नै यो सडक जोखिममा छ। राति मात्र होइन, अब दिउँसो पनि सफा गर्ने साधन नै धरापमा पर्ने अनि बाटो खुल्न कति दिन लाग्ने हो कुनै टुङ्गो नहुने यो समस्या स्थायी समाधान कहिले आउने? मुख्य कुरा के हो भने सुरक्षा निकायले राति रोक लगाएर सावधानी अपनाए पनि दिउँसो खस्ने यो अप्रत्याशित पहिरोले प्रशासनिक पूर्व तयारीलाई समेत गिज्याइरहेको छ। पहिरो पन्छाउने क्रममा थप पहिरो खस्नु नै उद्धारकर्मी र मजदुरहरूको ज्यान समेत जोखिममा परेको छ। ठूलो पहिरो गएको कारण यातायात पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही दिन लाग्ने देखिएको छ, जसले गर्दा सयौं यात्रुहरू बाटोमै अलपत्र पर्ने जोखिम बढेको छ। तपाईँ वा तपाईँको कोही आफन्त अहिले यो यात्रामा हुनुहुन्छ भने सुरक्षाकर्मीको निर्देशन पालन गर्नुहोला र अनावश्यक जोखिम नलिनुहोला। यो गम्भीर मुद्दामा सम्बन्धित निकायको ध्यान नपुगेको भन्दै तपाईँ के सोच्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। फेरि हामी अर्को अपडेट लिएर आउनेछौँ।